नमस्ते, गुड मर्निङ, शुभ प्रभात। आज त माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि सन्चै हुनुहुन्छ त हजुरहरू? कसरी मनाउँदै हुनुहुन्छ त माघे सङ्क्रान्ति? हेर्नु त, म त बिहानै उठेँ होइन, अनि नुहाइधुवाइ गरेँ। पहिला गाउँघरको याद एकदम धेरै आउँछ। गाउँघरमा चाहिँ यो दिन वर्षभरिको चाहिँ एकदम जाडोको दिन भएको कारणले जाडोसँग च्यालेन्ज गर्नलाई नुहाउनै पर्थ्यो। नुहाउँदाखेरि चाहिँ आछु जाडो भयो भन्न पनि पाइने थिएन। अनि चिसो पानीले अनि म नुहाइधुवाइ गरेँ, छोरीलाई उठाएँ। हेर्नु न, छोरी चाहिँ उठ्नै मानेको छैन कि, उसलाई एकदम गाह्रो हुन्छ बिहानै उठ्नलाई चाहिँ। जे होस्, म चाहिँ नुहाइधुवाइ गरेपछि यसो हल्का भगवान्लाई प्रार्थना गरेँ, पूजाहरू गरेँ। अनि त्यसपछि छोरी पनि उठेर नुहाउन गइसक्यो होइन। अनि म चाहिँ लागेँ तरुल पकाउन। पहिला पहिला गाउँघरमा होइन, घर तरुल बन्थ्यो, लाहा रातभरि पकाएर बिहान उठ्दाखेरि बनाएर राख्नुहुन्थ्यो आमाले। अहिले आमाको याद धेरै आएको छ, गाउँको याद पनि धेरै आएको छ। माघे सङ्क्रान्ति एकदम रमाइलो हुन्थ्यो। अनि उठेर नुहाइधुवाइ गरेपछि आमाले टिका होइन, चामल र ए चामलको त होइन, त्यो के अरे मासको र यो तरुलको टिका बनाएर लगाइदिनुहुन्थ्यो कि। अनि यस्तो निधार चिलाउँथ्यो है त्यो बेलामा चाहिँ। अनि अहिले पनि त्यो याद आउँछ। तर आजको चाहिँ सायद मङ्गलबार परेको भएर त्यति राम्रो छैन, त्यही भएर टिका चाहिँ बनाएन। अनि तरुल नि पाकिसक्यो। अनि तरुल म चाहिँ सगरखन्टा यताउता गरेर चाहिँ मिसाएर पकाएको छु। अनि तातो भएर हेर्नु न कस्तो गाह्रो हुन्छ कि मलाई तातो छुनलाई। अनि तरुल पनि पाक्यो। अनि छोरी पनि रेडी हुँदैछ। म चाहिँ छोरीको लागि यसो हल्का माघे सङ्क्रान्तिको दक्षिणा तयार बनाउँदैछु। हेर्नु न, हाम्रो आमाले पहिला छोरीको, कन्या छोरीको जल खान्थ्यो कि, म पनि छोरीलाई त्यही सिकाउँदैछु, संस्कार त हो नि होइन। अनि दक्षिणा चाहिँ धेरै छैन, यसो हल्का आफ्नो रीतिरिवाज यसो छोरीहरूलाई देखाउनलाई मात्रै यसो गरेको होइन। ल, म चाहिँ बहिनीको घरतिर लागेँ। अब हजुरहरूको दिन शुभ रहोस्।